नमस्कार, जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैलाई सुख शान्ति मिलोस्। आराध्य देव भगवान पशुपतिनाथले हामी सबैको रक्षा र कल्याण गरून्। के छ हजुर, सबैजना सन्चै हुनुहुन्छ नि? के हुँदैछ आजको दिन? आज शनिबार कसरी बिताउँदै हुनुहुन्छ? जहाँ जुन अवस्थामा जहाँ जसरी बिताउँदै हुनुहुन्छ, सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला, रमाउनुहोला, भगवानको सम्झना गरिरहनुहोला, भगवानले पनि हजुरहरूलाई सम्झना गरिरहन्, यही कामना। जिन्दगीमा दुःख सुख सबैले भोग्नुपर्छ। आफ्नो दुःख आफैलाई आफैसँग हुन्छ, आफ्नो सुख पनि आफैसित हुन्छ। अरूले त शुभेच्छा व्यक्त गर्ने मात्रै हो। जति शुभेच्छा व्यक्त गरे पनि जन्मनाको साइत हामीले जे लिएर आएका हुन्छौँ, सुख दुःख, राम्रो नराम्रो, धनी गरिब, आराम एस, धन सुख सम्पत्ति जे जे छ त्यो हामीले पाउने नै हो। कसैले रिस गरेर पनि हुँदैन, कसैले डाहा गरेर पनि हुँदैन, कसैले बिचरा भनेर पनि केही हुनेवाला छैन। तर एउटा सहानुभूति मात्रै हो। त्यसैले सबैको राम्रो चिताउँ, सबैको कल्याण होस्, सबैलाई शान्ति मिलोस्, यही कामना। यहाँभन्दा बढी हामीले के नै कामना गर्न सक्छौँ र? आखिर हुने दिन काहीँ केही गरेर पनि टर्दैन। एक दिन भगवान्ले कुन दिन हामीलाई यमराज पठाउनुहुन्छ, यमराजले हामीलाई मरिगए पनि त छोड्दैन, हस्पिटलमा भए पनि छोड्दैन, घरमा भए पनि छोड्दैन, मन्दिरमा भए पनि छोड्दैन। मन्दिरमा बसेर भगवान्कै नाम गुणगान गाइराखेको भए पनि त छोड्दैनन्। हामी एक दिन पक्कै जानुपर्छ। हामी एक दिन जाने हो, राम नाम जपेर पार तर्ने हो। सधैँ सकारात्मक सोच भावनाले अगाडि बढौँ, कसैको कुभलो नगरौँ, कसैलाई पीडा नदिउँ। अरूले आफ्नो मन दुखाउन खोजेछन् भने पनि उनीहरूको मन हामीले सकेसम्म नदुखाउँ। कहिलेकाहीँ बाध्यतावश कुनै एउटा शब्दले पनि कसैको मन दुख्न सक्छ, तर नचाहँदा नचाहँदै दुख्यो भने त्यसको लागि त उनीहरूले पनि माफी देलान्, तर चाहेर चाहिँ कसैको पनि मन नदुखाउँ, त्यही कामना गरौँ। फेरि सबको जय होस्, कल्याण होस्, मङ्गल होस्, यही भन्न चाहन्छु। अनि अन्तमा यहाँहरूले अब आउँदै गरेको महाकुम्भ मेला, महापर्व, ठुलो पर्व, सबै यो 5 वर्षलाई मात्र होइन कि यो 5 वर्षभित्रको यो हुन गइरहेको चुनावले 5 वर्षको लागि होइन कि देशको भविष्य नै निर्धारण गर्ने समयको यो महाकुम्भ मेला हो, महाठुलो पर्व हो। यसमा यहाँहरूले आफ्नो मत पक्कै पनि सोच विचार गरेर असल र योग्य उम्मेद्वारलाई दिनुहुनेछ। असल योग्य उम्मेद्वार मात्रै नभएर पार्टी पनि छान्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, हामी लामो समयदेखिबाट राणा शासन पनि गयो, अनि पञ्चायती व्यवस्था ढल्यो, त्यस पछाडि अब जनमत सङ्ग्रह हुँदै बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आएर लोकतन्त्र आयो, लोकतन्त्रबाट गणतन्त्र आयो। अनेक थरी हुँदा पनि जे जे भयो जनताको लागि केही भएन, सबै भयो नेताहरूको लागि भयो। भ्रष्टाचार गर्ने अखडा देशलाई बनाए, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने बाटो रोजे र कोही नेताहरू कानुनबाट उम्केका छन् भने कोही नेताहरू कानुनबाट उम्किन नसकेर सजाय भोगिरहेका छन् र कानुनबाट पनि उम्केका र सजाय पनि भोग्न नपाएकालाई अति भएपछि खति हुन्छ भनेको जसरी जनआन्दोलन जस्तै जेनजी आन्दोलनले तहस नहस पारिदिएको छ। नेताहरू मात्रै तहस नहस भएनन्, राज्य संयन्त्र पनि तहस नहस भयो। यो चाहिँ हाम्रो दुर्भाग्य हो। जे नहुनुपर्ने थियो त्यो भयो। आखिर यी जलाएका धन सम्पत्ति, सरकारी कार्यालयहरू, सरकारी संयन्त्रहरू, सरकारी सम्पत्ति, यी सबै हाम्रै सम्पत्ति हुन्। सरकारको भनिन्छ, सरकारको भने पनि सरकारको त्यो सरकारको जनता हामी नै हो। सुख भोग उपभोग गर्ने, सुख भोग गर्ने सबै हामी नै हौँ। तर जनताले भ्रष्ट नेताहरूको धन सम्पत्ति जलाए पनि राष्ट्रको सम्पत्ति जलाउनु हुँदैन थियो। त्यो चाहिँ ठुलो भुल भएकै हो। आखिर अब देश विकास गर्ने पैसा त अब त्यही संरचनाहरू पुनर्निर्माणको लागि लाग्छ नि। आखिर त्यो पैसा हामीले नै कर तिरेको पैसा उता बाटो घाटो पुल पुलेसा विभिन्न सेवा सुविधाको लागि प्रयोग गर्नुपर्ने ठाउँमा पुनर्निर्माणको लागि भनेर खर्च गर्नुपर्ने अवस्था आएको छ। त्यो दुर्भाग्य हो। एउटा अदूरदर्शी नेता, अपरिपक्व व्यवहार र यो मनगढन्ते निर्णयले गर्दाखेरिमा देशलाई भड्खारोमा पार्ने यी ठुला र पुराना राजनीतिक दलहरूले गरेकै हुन्। भ्रष्टाचार गरेर देश चुर्लुम्म डुबिसकेको अवस्था थियो। चुर्लुम्म डुबिसकेको अवस्थामा पनि जनता सकि नसकी चुपो लाएर बसिरहेका थिए। देशका विभिन्न नदीनालाहरू बेच्ने, देशका विभिन्न जमिनहरू बेच्ने, विभिन्न हाम्रा पाखा पर्व त ठाउँ अब यता महाकाली सन्धिदेखिबाट लिएर टनकपुर सन्धिदेखिबाट लिएर अब कति हिमाल पहाडका तराईका विभिन्न ठाउँहरू विभिन्न सन्धि गर्दै छोड्दै आउँदा पनि जनता चुपो लागिरहेका थिए। अति भएपछि खति हुने अवस्थामा अन्तिममा आएर त अझ त्योभन्दा अगाडि जनताले अब केही बोल्यो भने पनि समातेर लगेर थुनिदिने अवस्था आयो।